ओपनिङ गरिरहेको छौँ है। र यो चाहिँ म तपाईँहरूलाई यही भन्न चाहन्छु कि यसलाई हामी अझै बढाएर लानुपर्छ। यो एउटा आउटलेट हामीले आज सौरेनी बजारमा जुन चाहिँ स्टार्ट गऱ्यौँ, यो चाहिँ हामीले डिस्ट्रिक्टमा, डिस्ट्रिक्टदेखि अझै स्टेटमा र हामी चाहिँ नेसनल लेभलमा हामीले हाम्रो एउटा सानो पहिचान सबैलाई गराउन सकौँ। तपाईँहरूलाई यही छ मेरो शुभकामना पनि र म आशा गर्छु तपाईँहरू अझै यही जोस लिएर अगाडि बढेर जानुहुन्छ र हाम्रो यो जुन मिरिक फार्मर्स प्रड्युसर कम्पनीको नाम चाहिँ हामी अझै अगाडि लिएर जानुपर्छ है। यसको भार चाहिँ अब तपाईँहरूमाथि छ। हाम्रो बिओडी मेम्बर्स, हाम्रो सिइओ, हाम्रो सबै मेम्बर्सहरूलाई धेरै धेरै बधाई छ आजको यस प्रोग्राममा। र तपाईँहरूको मेहनत हो, हुनु त उहाँहरूले बिचरा पुरा कोसिस गर्नुभयो, अब तपाईँहरू पनि संलग्न हुनुभएको छ र हामी सबैजना भएर अब हामी विभागीय तर्फबाट हामी छँदैछौँ, हाम्रो उहाँहरू पनि हुनुहुन्छ है, उहाँहरूको ठुलो सपोर्ट छ यसमा। अब उहाँहरूसँग त म पहिलादेखि हाम्रो विजय दाजु, हाम्रो सिइओहरूसँग पहिल्यैदेखि हामी जोडित छौँ र उहाँहरूले पनि परिश्रम धेरै दिनुहुँदैछ र हाम्रो मेम्बर्स तपाईँहरू एफआइजीहरू फर्म गर्नुभएको छ, तपाईँहरूको पनि सहयोग चाहिन्छ। यसलाई चाहिँ हामीले हाम्रो एफपिसीलाई अगाडि लिएर जानु। र म चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु कि यो जुन अब हामी जोसले अगाडि बढ्दैछौँ यसलाई चाहिँ हामी कायम राखौँ है र अझै हामी जोसले यसलाई अगाडि लिएर जानुपर्छ र हाम्रो जुन यो एफपिसीको नाम चाहिँ हामीले सबैजनालाई चिनाउन सकौँ। हामी यस्तो ठाउँ सौरेनीको, हामी यस्तो मान्छेहरू हौँ, हामी यस्तो कृषकहरू, हामी यो गर्छौँ र हामी चाहिँ यसरी मेहनत गरेर अगाडि बढ्दैछौँ। यो चाहिँ हामी एउटा इक्जाम्पलको रूपमा देखाउन सकौँ। यही छ मेरो शुभकामना तपाईँहरूलाई।
धन्यवाद म्याम। र विशेष धन्यवाद हाम्रा सिबिबिओ भाइ विवेक राईलाई पनि, साथै हाम्रा म्याम यो कृषि विभाग, मेरो कृषि विभाग म्यामलाई हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। साथै विशेष यो हाम्रो कृषकहरूलाई वर्गहरूलाई अझै पनि कतिजनालाई यो थाहा छैन कि यो एफपिओ भनेको चाहिँ के हो, अलिकति छोटकरीमा केही प्रकाश पारिदिनुहुन्छ कि एफपिओ चाहिँ के हो?
अच्छा, यो फार्मर एफपिओ जुन हामीले है अहिले त न्युजतिर पेपरतिर पनि एफपिओ एफपिओ भनेर हामी सुन्छौँ, यो चाहिँ फार्मर्स प्रड्युसर अर्गनाइजेसन हो है। गभर्मेन्टले फार्मर्स जो प्रड्युसर फार्मरहरू छ, जसले चाहिँ उत्पादन गर्नुहुँदैछ कृषकहरू, उहाँहरूलाई एउटा अर्गनाइज पाराले एउटा उहाँहरूमाथि नै एउटा पावर होस्, उहाँहरूले नै अब जे प्रड्युस गर्दैछ त्यसलाई चाहिँ उहाँहरूले नै निकाल्नु सकोस् र एउटा ग्रुपमा छ भने तपाईँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ गभर्मेन्टले एउटा कम्पनीको रूपमा तयारी गर्नुभएको। एफपिओ चाहिँ एफपिसी हुन्छ त्यो रेजिस्टर भएपछि है। र जुन हाम्रो मिरिकमा यहाँ सौरेनीमा मिरिक फार्मर्स प्रड्युसर कम्पनी भन्ने रेजिस्टर्ड भएको छ र यो चाहिँ गभर्मेन्टको एउटा के प्रचेष्टा हो भने जो फार्मर्सहरू हुनुहुन्छ उहाँले नै एउटा रेजिस्टर्ड कम्पनी भएर एउटा सुचारू रूपले एउटा आफ्नो प्रडक्टहरू दुनियाँलाई देखाउन सकोस्, दुनियाँमा पुर्याउन सकोस् र आफै एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र पाराले चाहिँ एउटा बिजनेस कम्युनिकेट गर्न सकौँ भनेर चाहिँ गभर्मेन्टले एउटा सोच राखेर यो एउटा राख्नु प्रोग्राम स्टार्ट गर्नुभएको हो।
ज्यू।
र यसमा गभर्मेन्टले पनि सहुलियतहरू दिनुहुँदैछ। अब कति समयसम्म चाहिँ दिनुहुन्छ, त्यहाँदेखि चाहिँ अब एफपिसी आफै उभिएर त्यसलाई आफैले उहाँले चलाउन सकोस् भनेर चाहिँ एउटा प्रचेष्टा हो गभर्मेन्टको।
यो जुन चाहिँ आज यो कृषि सम्बन्धी आउटलेटको एउटा उदघाटन हुँदैछ है, यो मिरिक फार्मर्स प्रड्युसर कम्पनीको ब्यानरमा, र यसमा कृषक वर्गलाई है के कस्तो कृषि विभागबाट र साथै अन्य विभागबाट के कस्तो सहयोग हुन्छ होला, के यो भविष्यमा गएर कृषि सहयोग केन्द्रको रूपमा पनि हामीले यसलाई चिन्न सकिन्छ होला, यसमा तपाईँको केही प्रकाश पारिदिनु हुन्छ कि?
यो जुन चाहिँ हाम्रो एफपिसी छ है, त्यो हामीसँग जोडित भएर नै हामी अघि बढेर जाँदैछौँ र यो डिपार्टमेन्टसँग जहिले पनि संलग्नै भएर जान्छ है। र उहाँहरूले चाहिँ अब फार्मर्ससँग उहाँहरू टचमा हुनुहुन्छ र कृषकहरूको चाहिँ जे पनि समस्या छ उहाँहरूको थ्रु आउनुभयो भने कृषकहरूलाई पनि सजिलो हुन्छ। किनभने हामी अब एउटा हाम्रो अफिस छ मिरिकमा छौँ हामी है, तर जो अब हाम्रो यो एफपिसीको मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ गाउँ बस्तीमा हुनुहुन्छ सबैजना र उहाँहरूको थ्रु आउनुभयो भने चाहिँ अब जो कृषकहरूलाई हामी टाढा छौँ, अब डिपार्टमेन्ट टाढा पऱ्यो भने उहाँहरूको थ्रु आयो भने हामीलाई सजिलो हुन्छ।
ज्यू।
उहाँहरूलाई कृषकहरूलाई गाउँ बस्तीमै उहाँहरूले एउटा ब्रान्चको हिसाबमा पनि काम गर्नु सक्नुहुन्छ।
त्यसो भए यो एउटा एउटा कृषि सहयोग केन्द्र पनि मान्न सकिन्छ यसलाई।
हजुर, एकदम।
धन्यवाद तपाईँलाई है, हाम्रो कृषकवर्गको लागि एउटा मूल्यवान जानकारी तपाईँहरूले दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।